बाइबलमा भएका भजनसंग्रहहरू सुरुमा गाउन नै लेखिएका थिए। यहाँ परमेश्वरले हामीलाई निराश हुँदा, खुसी हुँदा, बिरामी हुँदा, पापमा परेर असफल हुँदा, परीक्षाको बीचमा हुँदा, सतावट भोग्दा, उहाँका आशिष्हरूका निम्ति धन्यवादी हुँदा र आनन्दले भरिँदा, धनी हुँदा, गरिब र अभावमा हुँदा सबै समयमा हामीले गाउनुपर्छ भनी सिकाउँदै हुनुहुन्छ। ख्रीष्टियानहरू परमेश्वरका लागि गाउने कुरामा सबै मानिसहरूका बीचमा अतुलनीय छन्। भजनसंग्रहले कसरी प्रार्थना गर्ने र के प्रार्थना गर्ने भन्ने बारेमा पनि हामीलाई सिकाउँछ। तिनै प्रार्थनाहरू ख्रीष्टियानहरूले युगयुगदेखि स्वर्गमा हुनुहुने पितालाई चढाउँदै आएका छन्। तीमध्ये धेरै करिब 3000 वर्ष पहिले लेखिएका थिए। दुई मार्गहरू। त्यो मानिस धन्यको हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। खोलाको किनारमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त त्यस्ता हुँदैनन्, तर तिनीहरू बतासले उडाइ लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, न त पापीहरू धर्मात्माहरूका समुदायमा रहनेछन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्गले विनाशमा पुर्याउँदछ। परमेश्वरमा मनन। हाम्रो होइन, हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा बढाउनुहोस्। जातिहरूले किन यसो भन्छन्? तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तिनीहरूका मूर्तिहरू सुन र चाँदीका कला हुन्, जसलाई मानिसका हातले बनाएका छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरूले आफ्ना गलाबाट कुनै आवाज निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै त्यस्तै हुनेछन्। तिमीहरू जो परमप्रभुका भय मान्छौ, उहाँमा भरोसा राख। तिमीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। ठुला साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्। तिमीहरू र तिमीहरूको सन्तान दुवैको परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्, जसले स्वर्ग र पृथ्वी बनाउनुभयो। स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ। मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, न त मृतलोकमा जानेहरूले उहाँको प्रशंसा गर्छन्। तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको प्रशंसा गर्दछौँ। परमप्रभुको प्रशंसा गर।
परमेश्वरको कार्य, परमेश्वरको वचन। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले कुरा गर्छन्, रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली वा भाषा छैन जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वर सारा पृथ्वीभरि गुन्जयमान छ। तिनीहरूका वचन संसारको अन्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यका निम्ति एउटा वासस्थान बनाउनु भएको छ, जो विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ। आफ्नो दौडमा दौड्ने विजयी जस्तै त्यो रमाउनेछ। आकाशको एक कुनाबाट त्यो उदाउँछ र अर्को कुनासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेको छैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वासयोग्य छन्, निर्बोधहरूलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुका आज्ञाहरू उज्ज्वल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा र सर्वथा धार्मिक छन्, ती सुनभन्दा पनि बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी, मह र महको चाकाभन्दा पनि गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पनि पाएको छ। ती पालन गरेमा ठूलो इनाम मिल्नेछ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरो गुप्त दोषहरूबाट मलाई शुद्ध पार्नुहोस्। आफ्नो दासलाई जानीबुझी पाप गर्नबाट जोगाउनुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्। तब म निर्दोष हुनेछु र म घोर अपराधहरूबाट शुद्ध पारिनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका वचन र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होउन्। परमप्रभु मेरा गोठाला हुनुहुन्छ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ। उहाँले मलाई सुखचैनको पानीनेर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा डोर्याउनुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे पनि म कुनै खतरादेखि डराउने छैन, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। परमप्रभुको घरमा म सदा सर्वदा रहनेछु। पश्चातापको प्रार्थना। हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो अधर्म धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्, किनकि म आफ्ना अपराधहरू स्वीकार गर्छु र मेरो पाप सदा मेरै सामुन्ने छ। तपाईँको, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु।
र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। निश्चय म जन्मदा नै पापी थिएँ। मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँले चाहनुहुन्छ र अन्तस्करणमा तपाईँले मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लासका कुरा सुन्न दिनुहोस् र तपाईँले भाँचिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूबाट तपाईँको मुख लुकाउनुहोस्, मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्ग सिकाउनेछु, पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो जिब्रोले तपाईँको धार्मिकताको भजन गाउनेछ। बिहानको गीत। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको प्रशंसा गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। उहाँका सबै उपकारहरू नबिर्सी। उहाँले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। उहाँले तेरा सबै रोग निको पार्नुहुन्छ। उहाँले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ। उहाँले तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। उहाँले तेरा इच्छा उत्तम कुराले तृप्त गराउनुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो। परमप्रभु कृपालु र अनुग्रही, रिस गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, न त उहाँले सधैँभरि रिस गर्नुहुन्छ। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुभएको छ। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा त्यति नै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु घाँसको आयु जस्तो छ, मैदानको फूल झैँ त्यो फुल्दछ। जब बतास त्यसबाट भएर जान्छ, त्यो खतम हुन्छ र त्यस ठाउँले फेरि त्यसलाई कहिले याद गर्दैन। तर परमप्रभुको कृपा उहाँको भय मान्नेहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। जस जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू स्मरण गरेर त्यही बमोजिम चल्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थापित गराउनु भएको छ। उहाँको राज्यले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँका वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुका सारा सेना हो, उहाँको इच्छा बमोजिम गर्ने उहाँका सेवकहरू हो, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुका सारा सृष्टि हो, उहाँको साम्राज्यका सबै ठाउँहरूमा परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। परमेश्वरको बहुमूल्य वचन। तिनीहरू धन्यका हुन् जसको चाल निर्दोष छ, जो परमप्रभुका व्यवस्थामा चल्दछन्। तिनीहरू धन्यका हुन् जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई पूरा हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आज्ञाहरू यस हेतुले दिनुभयो कि हामीले ती पूर्ण हृदयले पालन गरौँ। तपाईँका विधिहरू पालन गर्न मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। म शर्माउनु पर्ने छैन। जब म तपाईँका सबै आज्ञाहरूमाथि मनन गर्छु, जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु। मलाई कदापि नत्याग्नुहोस्। युवकको प्रार्थना। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो। मैले आफ्नो पुरा हृदयले तपाईँलाई खोजेको छु। तपाईँका आज्ञाहरूबाट मलाई तर्कन नदिनुहोस्। तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। मेरो ओठले तपाईँका मुखबाट निस्केका सबै न्यायको घोषणा गर्छु। धेरै धन सम्पत्तिमा रमाउने जस्तै म तपाईँका कानुनहरूको मार्गमा आनन्दित छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका मार्गहरूको विचार गर्नेछु। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु। तपाईँका वचन म बिर्सने छैन। सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर, हे परमप्रभु, तपाईँले मलाई जाँच्नुभयो र मलाई चिन्नुभयो। तपाईँले मेरो बसाई र उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो हिँडाइ र मेरो सुताइ स्पष्टसँग बुझ्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ। तपाईँको आफ्नो बाहुली ममाथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट भागेर म कहाँ जान सक्छु? तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? स्वर्गमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाए भने तपाईँ त्यहाँ पनि हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई समात्नेछ। म भनौँ, निश्चय अँध्यारोले मलाई छोप्नेछ। मेरा चारैतिरको उज्यालो रातको अँध्यारो हुनेछ। तापनि अन्धकार तपाईँका निम्ति अँध्यारो हुने छैन। रात दिनझैँ चम्कन्छ, किनकि अन्धकार तपाईँका निम्ति ज्योति जस्तै हो। तपाईँले नै मेरा अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्नेछु, किनकि म अद्भुत र आश्चर्यजनक रीतिले बनाइएको छु। तपाईँका कार्यहरू आश्चर्यका छन् र म त्यो राम्ररी जान्दछु। मेरो रचना तपाईँबाट लुकेको थिएन। जब म गुप्तमा बनिएँ, जब म पृथ्वीको गहिराईमा रचिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देख्यो। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएका थिए। त्यसको एउटै कुरा पनि सुरु हुनु अघि नै सबै लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। तिनको सङ्ख्या कति विशाल छ। तिनीहरूलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुनेछ। जब म बिउझन्छु तब म तपाईँसँगै हुन्छु। हे परमेश्वर, तपाईँले दुष्टहरूलाई मार्नुभएको भए कति असल हुने थियो। हे रक्तपिपासु मानिसहरू हो, मबाट टाढा रहो। तिनीहरूले तपाईँको विरुद्धमा खराबी बोल्दछन्। तपाईँका शत्रुहरूले व्यर्थमा तपाईँको नाउँ लिन्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा नगरौँ र तपाईँका विरुद्धमा उठ्नेहरूलाई के म तुच्छ नठानु? म तिनीहरूलाई औधी घृणा गर्छु। म तिनीहरूलाई मेरो शत्रु नै ठान्छु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस्। मलाई खार्नुहोस् र मेरा विचार जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि? मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। मेरा राजा परमेश्वरको स्तुति होस्। हे मेरा परमेश्वर राजा, म तपाईँलाई उचाल्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको नाउँको सदा सर्वदा आदर गर्नेछु। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कामको प्रशंसा गर्नेछ र तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ। म तपाईँको महिमापूर्ण वैभव र आश्चर्यपूर्ण कार्यहरूको वर्णन गर्नेछु। मानिसहरूले तपाईँका महान कामहरूका शक्तिको विषयमा कुरा गर्नेछन्। म तपाईँको महानताको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रशस्त भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको विषयमा जय जयकार गर्नेछन्। परमप्रभु अनुग्रही र दयालु हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। उहाँको करुणा आफ्नो सारा सृष्टिमाथि रहनेछ। हे परमप्रभु, तपाईँका सारा सृष्टिले तपाईँको प्रशंसा गर्नेछ। तपाईँका भक्तजनहरूले तपाईँको स्तुति गर्नेछन्। तिनीहरूले तपाईँका राज्यको महिमाको वर्णन गर्नेछन् र तपाईँको सामर्थ्यको बखान गर्नेछन् कि मानिसहरूले तपाईँका शक्तिशाली कार्यहरू र महिमापूर्ण वैभव देखुन्। तपाईँको राज्य अनन्तको राज्य हो। तपाईँको प्रभुत्व सबै पुस्तासम्म रहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ।
र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ। दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीका आँखाले तपाईँलाई हेर्दछन्। तपाईँले तिनीहरूलाई ठिक समयमा भोजन दिनुहुन्छ। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ। सबै जीवित प्राणीहरूको मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफ्ना सारा व्यवहारमा अनुग्रही हुनुहुन्छ। उहाँलाई पुकारा गर्ने सबैका नजिक परमप्रभु हुनुहुन्छ। सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैको मनोरथ उहाँले पूरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुन्छ। मेरो मुखले परमप्रभुको प्रशंसाको घोषणा गर्नेछ र सारा प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरोस्।